शब्दले बयान गरौँ, अझै एकदमै उत्साहित भएर अझै हजुरले राखेका महान महिमाको लागि अगाडि बढ्ने अझै चाहत हजुरले पनि मनमा भरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। आज त यस्ता गवाईहरू, महान गवाईहरू होइन, पागलपना, आफ्नो घर परिवार, आफ्नो जीवन नबुझेकाहरूलाई पुरै बुझ्ने मन, समझ, शक्ति, बुद्धि, ज्ञान, चेतना डाइरेक्ट परमात्माले हालिदिनु भयो। यसैमा पनि यति ठुला ठुला गवाई होइन, श्रीमानको माया नपाएर तडपेकाहरूलाई पनि परमात्माले पवित्र प्रेम दिएर आज पवित्र महिमामा अब्बल बनाउनु भयो, सक्षम बनाउनु भयो, अरू अगाडि बढाउनु भयो। यस्तो महान कार्य गर्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ जब हामी विश्वास गर्छौँ, जब हामी मन बढाउँछौँ, जब हामी उत्साहित हुन्छौँ, जब सम्पूर्ण मनले यहोवा आफ्ना परमेश्वरमा भरोसा गर्छौँ, तब परमात्मा पिताले सम्पूर्णताको स्वर्गका भण्डार उघारेर स्वर्गका आशीर्वादको वर्षा हजुर हाम्रो जीवनमा दिइसक्नु भएको छ। र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। होइन, यस्तो राम्रो भवन मैले त सोचेको पनि थिएन, यति छिटो यति आनन्दसँग यसरी महिमा हुन्छ भनेर सोचेको पनि थिएन। अहिले हजुरहरू आफै गर्दै राख्नु, पछि सर पनि आउनुहुन्छ अनि मजाले उद्घाटन गरौँला भन्दा नै एकचोटि भित्र परमेश्वरको योजनामा भित्र पसेर मात्रै परमेश्वरको महिमा हामी पनि गर्नेछौँ भन्ने इच्छा चाहत गर्नुभयो सुजा म्यामले। र आज परमात्माले त्यो इच्छा चाहतलाई पनि पुरा गरिदिनु भयो, परमेश्वरले आशिष दिनुभयो। हामी सबलाई थाहा छ, हामी सबभित्र परमेश्वर हुनुहुन्छ। सबैलाई परमेश्वरले गरिबलाई पनि धनी बनाइसक्नुभयो, दुखीलाई सुखी बनाइसक्नुभयो, कमजोरीलाई बलियो बनाइसक्नुभयो। त्यसैले पिताले भन्नुभएको छ, तिमीहरूका कमजोर भएका घुँडाहरूलाई दरिलो पार, तिम्रा लत्रेका हातहरूलाई उठाऊ, मन खडा गर, उत्साहित भऊ, तिम्रो साथमा म छु। तिमीलाई मैले डरमा होइन, तिमीलाई मैले दासत्वमा होइन, तिमीलाई मैले खराबीमा होइन, तिमीलाई मैले भलाइको जीवन दिनको लागि स्वयं म तिम्रो पिता तिम्रो जीवनमा उपस्थित भइसकेको छु। म शरीरमा उपस्थित नभए पनि आत्मामा म तिमीसँगै छु। तिमीले जब मलाई पुकार गर्छौ, जब तिमीले महिमा गर्छौ, तब तिमीहरूले महिमा, आशिष, उन्नति र उद्धारको कार्य येशूको नाउँमा प्रकट भइसकेको छ, पाइसकेको कुरा। धन्यवाद गर, मन उठाऊ, मन दरिलो गर, उत्साहित मन गर। तिम्रो आशालाई दोधार नगरिकन दरिलोसँग थामेर राख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासको योग्य। धन्यवाद गर, मन बढाऊ, उत्साहित भऊ। तिमीलाई कसैले निन्दा गरेको छ भने प्रशंसा गरेको सम्झ। तिमीलाई कसैले टेढो नजरले हेरेको छ भने सिधा नजरले मेरो पिताले हेर्नु भएको छ, मेरो पिताले महिमा दिनुभएको छ, मेरो पिताले आशिष दिनुभएको छ। जगत रच्ने परमेश्वरले जगतलाई परमेश्वरले वचन भएर बनाउनु भयो, मलाई त गुण उहाँको हातले कुँदेर बनाउनु भएको छ। परमात्मा कहाँ कुन क्षेत्रमा के चिजको कमी छ, घटी छ, खराबी छ, कसरी बदल्नुपर्छ, बदलिसक्नु भयो पिता, भइसक्यो। परमात्मा हजुरको महान कार्य, हजुरको महान महिमा यो जीवनमा प्रकट भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म आफै पनि कस्तो हुनुपर्ने, मैले कस्तो बोल्नुपर्ने, म कस्तो चल्नुपर्ने, मैले कस्तो कुरालाई सोच्नुपर्ने, म कसरी अगाडि बढ्नुपर्ने, यो सब कुरा हजुरले सिकाउनु। हजुर महान हुनुहुन्छ। त्यसैले हजुरको महानतालाई येशू मसीहको नाउँमा प्रकट गरिसक्नुभयो। भलाइको कार्य हजुरले प्रकट गरिसक्नुभयो। खराबीलाई हजुरले परमात्मा हटाइसक्नुभयो र स्वर्गका आशिष पनि परमात्मा दिइसक्नुभयो भनेर सर्लक्क मन उठाउनु, परमेश्वरलाई देखेर चल्नु, परमेश्वरमा ध्यान दिनु, परमेश्वरको पछि लाग्नु। सबै संसारमा चाहिने र स्वर्गमा पनि चाहिने सबै कुरा तपाईँको पछि पछि लागेर ओइ पाउन आशिष होमा, उन्नति होमा, धैर्यता होमा, धन होमा, सम्पत्ति होमा, सम्बन्धको सुधार।
आशिषै आशिष कसले गरिसक्नुभयो? परमेश्वर पिताले गरिसक्नुभयो। जसरी मोसालाई हेर्नु होइन, मोसालाई परमात्माले भन्नुभएको थियो 40 लाख इजरायलीहरू मिश्री जातिहरूको दासत्वमा परेका छन्, एकदम दमन शोषणमा परेका छन्, खराबीमा परेका छन्, दुःखमा परेका छन्, कष्टमा परेका छन्। तिनीहरू सबैप्रति मेरो एकदमै माया जागेको छ। तिनीहरूलाई आफ्नै देशमा फर्काउन चाहन्छु, तर तिमीलाई प्रयोग गरेर फर्काउन चाहन्छु भन्दा त मोसाले भन्नुभयो, म त बोल्न जान्ने पनि छैन, म रूप रङमा त्यति राम्रो पनि छैन, मेरो उमेर पनि 80 वर्षको भइसक्यो, मलाई होइन बरु मेरो दाइ हारुनलाई चुन्नु भन्दा नै तिम्रो मन निर्दोष छ, तिमीले मेरो हरेक वचनलाई पकडेर तिमी अगाडि बढिहाल्ने त्यो क्यापासिटी, त्यो क्षमता तिमीमा छ, तिमीद्वारा महिमा गर्छु भनेपछि वचन सुन्दै जानुभयो, परमेश्वरपट्टि मन लगाउँदै जानुभयो, पिताको वचन आउँदै गयो, विश्वास बढ्दै गयो, आनन्द बढ्दै गयो, धैर्यताको क्षमता बढ्दै गयो, उन्नति पनि बढ्दै गयो। तब मोसाले 40 लाख इजरायलीलाई लिएर पी हैरोत भन्ने एउटा समुद्रको किनारमा लगेर 40 लाख इजरायलीलाई लगेर राख्नुभयो। अगाडि जाउँ समुद्र छ, डुबाइहाल्छ, पछाडि जाउँ मिश्री जातिहरू एकजना पनि भेट्ने बित्तिकै मार्छु भनेर हतियारलाई धारण गरेर पछि पछि पछ्याउँदै आइसकेको छ। अब दाहिने बाउ जाउँ अन्धकार छ, बाहिने जाउँ अन्धकार छ। त्यो समयमा अब उपाय केही छैन, के गर्ने त भन्दा त मोसाले के गर्नुभयो? परमेश्वरलाई सोध्नुभयो, हे परमात्मा म के गरौँ, म यो समयमा कसरी चलौँ, यो समयमा मैले कसो गरौँ भन्दा परमेश्वरले भन्नुभयो, तिम्रो हातमा के छ भन्दा लट्ठी छ, त्यो लट्ठीमा मैले शक्ति तागत दिएको छु, त्यो लट्ठीलाई अगाडि बढाऊ भनेपछि जब मोसाले लट्ठीलाई अगाडि बढाउनु भयो तब यताको पानी यता भयो, यताको पानी यता भयो, बिचमा सर्लक्क बाटो बनाइदिनु भयो कसले? परमेश्वर पिताले, होइन? त मोसाको जीवनमा बाटो थिएन, अन्धकार थियो, होइन? हर चिजमा खराबी थियो, हरेक चिजमा दुःख थियो, हरेक चिजमा कठिनाइ थियो, बाधा थियो, रुकावट थियो, बाटो नै थिएन। त बाटो नहुँदा मोसाले कोसँग माग्नुभयो त? परमेश्वरसँग माग्नुभयो, परमेश्वरसँग बाटो माग्नुभयो, आधार माग्नुभयो, समाधान माग्नुभयो, आशिष माग्नुभयो, उन्नति माग्नुभयो। तब परमात्माले के गर्नुभयो त? रातारात दुश्मनहरूको अगाडि अन्धकार भयो, मोसा र 40 लाख इजरायलीको अगाडि एउटा खम्बाद्वारा लाइट बत्ती भरिदिनु भयो। तत्पश्चात रातारात उहाँले के गर्नुभयो? पुरै हावा चलाइदिनु भयो, त्यो दलदले हिलो पनि सुक्खा बनाउनु भयो। रातारात 40 लाख इजरायलीलाई परमात्माले के गर्नुभयो? त्यही समुद्रबाट बाटो बनाएर दुध अनि मह बग्ने आशिषको देशमा फर्केर आनन्द र सुख सुविधाको साथ परमात्माको धन्यवाद गरेर जय जयकार गरेर अगाडि बढ्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। त्यस्तै जब हामी परमेश्वरमा पुरा मनले, पुरा सोचले, पुरा विश्वास गर्छौँ, उहाँलाई जिम्मा दिन्छौँ, उहाँसँग धैर्य गर्छौँ, उहाँसँग बलियो बन्छौँ, उहाँका प्रत्येक वचनलाई प्र्याक्टिकल गर्छौँ, मुखबाट सही कुरा बोल्छौँ, सही तरिकाले चल्छौँ, तब बाटै नहुँदा पनि मोसालाई बाटै नहुँदा, आधारै नहुँदा के गरौँ त परमात्मा मलाई बुद्धि दिनु, ज्ञान दिनु। उहाँको हातमा भएको लट्ठीमा शक्ति थियो भने हामीसँग त हाम्रै आत्मामा परमेश्वरले शक्ति अनि सामर्थ भर्नुभएको छ। हजुर हामी त त्यहाँभन्दा पनि शक्तिशाली। उहाँले त त्यो लट्ठी हराउँदा शक्ति हराउँछ, तर परमेश्वर पिताले त हजुर हामीलाई यस्तो प्रतिज्ञा दिनुभएको छ कि, यस्तो महान योग्यता दिनुभएको छ कि परमेश्वरले दुधे बालकलाई आमाले त्याग्ने बच्चा, तर मैले तिमीलाई कहिल्यै त्याग्ने छैन, कहिल्यै छोड्ने छैन, मैले तिमीलाई कहिल्यै टुरो हुन दिने छैन सन्तान, हर हमेसा मैले तिमीलाई आशिष दिइसकेको छु। संसारको आमा बुवा नभएर टुरो भइँदैन, ईश्वरको साथ भएन भने चाहिँ टुरो भइन्छ। त्यसकारण आज ईश्वरको साथ छ, परमात्माको साथ छ, तपाईँ हामीलाई परमात्माले टुहुरो र एक्लो कहिले पर्न दिनुभएको छैन। हरेक समय साथ, सपोर्ट, आनन्द, उद्धार, सुधारको कार्य परमात्मा पिता हजुरले दिइसक्नु भएको छ। सबै खराबीलाई, सबै रोगलाई, सबै समस्यालाई, सबै गाह्रो कठिनाइलाई परमेश्वर पिताले उहाँका सजिला वचनले बाटोमा एकदमै सजिलो बनाएर अरू अगाडि, अरू अडा अनि अरू खडा बनाइसक्नु भएको छ। र धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जब यी वचनलाई टपक्क टिप्नुहुन्छ तब धेरै आशिष पाउनुहुन्छ। जब कुखुरालाई हामीले चारो हाल्छौँ, कुखुरा छिट्टो छिटो गरेर टप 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 टिप्छ त ऊ छिट्टो अघाउँछ। त्यस्तै तर जानलाई ढिला सुस्ती गर्छ, ध्यानै दिँदैन, मतलबै गर्दैन, भोको रहन्छ। त जब चारो हालेपछि टप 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 टिप्छ त ऊ छिटो अघाउँछ। त्यस्तै परमेश्वरले यो स्वर्गको चारो हालिदिनु भएको छ, टप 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 टिप्नुभयो, छिट्टो अघाएर स्वर्गको जीवन प्र्याक्टिकल गरेर हेर्नु। आशिषको जीवन, उद्धारको जीवन, सुख शान्तिको जीवन, चङ्गाईको जीवन, धन सम्पत्तिको जीवन, हरेक खालका सही सम्बन्धमा सही परिवर्तनको जीवन परमात्माले दिइसक्नु भएको छ। म धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमात्मा पिताजीको तर्फबाट आएका पवित्र अनि सामर्थ्य वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा आशिष र फल उन्नति परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई कुशल तरिकाले सञ्चालन गर्नुहुने हाम्रो निरु म्याम हजुरलाई पनि आशीर्वाद र।